हिजो हर्क साम्पाङले पनि चुनाव जित्दै गर्दाखेरि मलाई फेसबुकले जिताएको हो, मैले उहाँले फेसबुकमै कराइरहने हो नि त उहाँ बालेन होइन, बालेनलाई पनि त्यही रविहरू यिनीहरू पनि सबै सोसियल मिडियाबाटै आएका पात्रहरू हुन् होइन।
उम्, उम्, बालेन, रविहरू होइन। अँ, अँ,
तथापि अब अहिले पछिल्लो समयमा चाहिँ यो एउटा देशले चिन्न नसकेका व्यक्ति अथवा अभागी व्यक्तिहरू हुन् कि जस्तो लाग्छ कि, जस्तो रवि होइन, अब हर्क साम्पाङ होइन, अब बालेनलाई त अनुरोध पनि गरिएको थियो, उहाँले आफैले खै किन हो के हो आउन चाहनु भएन उहाँले होइन, के अवसर देख्नु भएन अथवा के हो उहाँको होइन।
को? हर्क साम्पाङ। अँ, अँ,
र एउटा जुन एउटा देशलाई माया गर्ने, देशको माटोलाई माया गर्ने मान्छेहरूलाई चाहिँ हिजो पनि थियो त्यो कुराहरू त, तपाईँको कुनै मन्त्रालयमा भ्रष्टाचार नगर्ने मान्छेहरू पाखा लाग्दै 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 त्यो चाहिँ बिचरा होइन पेन्डुलम भएर बस्यो कि अब मन्त्रालय योबाट ऊ ऊबाट ऊ, उसले चाहिँ सरुवा भएर कुनै कुनै काप्चामा जाने, जो भ्रष्टाचारी छ, जसले चाहिँ सरकारलाई चाहिँ यो ब्रिफकेसहरू बुझाउन सक्थ्यो, करोडौँ रुपियाँ गर्न दिन सक्थ्यो होइन, त्यस्ताले मात्रै अवसर पाए नि त हिजोको दिनमा होइन।
अँ, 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 अँ,
अब उनी ब्रिफकेस दिन सक्ने चाहिँ भन्सारमा यो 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 हुने होइन, नेताहरूका घरमा ब्रिफकेस पुर्याउन सक्ने, भाउजू भाउजू भन्ने, बा बा भन्ने होइन, अब माथि बस्ने, माथिबाट पैसा उडाएका छन्, कहिले के भनेका छन्, कहिले मोज मस्ती उनीहरूका है, त्यो सुख सयल छोराछोरीहरूको राजसिक ठाँट हेर्नुहोस् होइन, अहिले पनि कराइरहेछन् उनीहरू, अहिले चाहिँ रोइलो गरिरहेको हो होइन।
अँ, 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 उम्,
हिजो चाहिँ उनीहरूको यो उसले चाहिँ अहिले चाहिँ कस्तो भने हिजोसम्म खाएर पाइ आइरहेको हामीलाई क्या हिजोकै व्यवस्था ठिक थियो, अहिले चाहिँ नि इमोसनल एउटा ब्ल्याकमेलिङ जस्तो इमोसनल ऊ चाहिँ नि उनीहरूले चाहिँ यो गरिरहेको थियो कि उनीहरूले, त्यही हो
सन्दुक रुइतलाई बनाइदिए भए नि त हुन्थ्यो नि, बारबरा फाउन्डेसनको उनी चेयरम्यान पनि रहेछन् होइन, उनलाई बनाइदिए भए पनि हुन्थ्यो नि त एउटा जनजाति।
होइन, हुन्थ्यो त्यो। मलाई व्यक्तिगत हिसाबले फरक पर्ने त होइन।
तर किन कसले बनाउँदैन क्या, मलाई यो बुझे अब नबुझे। अब बनाउने त बालेन शाह हुन् भन्छन् होइन, बालेन शाहलाई सोधेर बनाउने भन्छन्, तर अब त्यही सन्दुक रुइतले यत्रो लगानी गरे, उनको फाउन्डेसनले लगानी गरेको भनेर आरोप पनि लाउँछन्
जसरी अफवाह उडाइरहेको छ हामीले चाहिँ फन्डिङ गऱ्यौँ भन्ने कुरो त्यो एकदमै 100% गलत हो। त्यो गलत हो। त्यो बाहिरको भित्रको हाम्रो गलत अफवाहहरूलाई तपाईँहरूले त्यसलाई उ नगरिदिनु होला। यो म यस्तो कुराहरू चाहिँ यस्तो सेन्सिटिभ टाइममा देश अलिकति राम्रो हुन्छ कि परिस्थिति अलि राम्रो हुन्छ कि भन्ने बेलामा यस्तो कुराहरू गर्नु राम्रो होला जस्तो लाग्दैन मलाई।
हामी आफ्नै बलबुतामा हामी उठ्छौँ कि। र अन्त्यमा म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भन्दाखेरि बारबरा आडम्स एउटा विदेशी हुनुहुन्थ्यो, तर उहाँको चाहना के थियो भन्दाखेरि नेपाली नागरिकको लागि उहाँले आर्जेको कुरा खर्च होस् कि, उहाँले आर्जेको सम्पत्ति यहीँ रहोस् कि, नेपालबाट बाहिर जानु हुँदैन। उहाँले यहीँ जे जोड्नु भएको थियो यहीँ रहोस्, यहीँका नागरिकहरूले त्यसबाट लाभ लिउन्, लाभान्वित होउन् र हामीले त्यही गरिराखेका।
जेनजी जो आन्दोलन जसको नाममा आन्दोलन गरियो उनीहरू चाहिँ शहीद मात्रै भए होइन, अनि त्यसमा आगोमा तापेर चाहिँ त्यसको फाइदा लिने चाहिँ अरू जस्तो देखियो कि पछिल्लो समयमा।
अँ,
अब यसले यो मैले यो भन्दै गर्दाखेरि पनि मलाई यो आन्दोलनप्रतिको असहमति चाहिँ होइन होइन, हामीले चाहिँ एउटा परिवर्तनको खाका तयार पनि भएको छ, एउटा आशाको दियो बलेको छ होइन।
उम्, उम्, उम्,
हामीले एउटा जुन तरिकाले हामी नेपाली जनताहरूलाई उठ्न दिइएको थिएन, अब हरेक करोडौँ लगानी गरेर एउटा डान्स बार खोल्यो होइन, त्यहाँ चाहिँ प्रशासनदेखि लिएर दुनियाँ उनीहरूको चाहिँ एउटा भ्रष्टाचारको चाहिँ एउटा अखाडा जस्तो बनाइदिने, त्यहाँनिर उसलाई चाहिँ यहाँ करोडौँ लगानी गर्नेहरूको सुरक्षा नहुने होइन, त्यो खालको चाहिँ वातावरण त हिजो पनि थियो नि त होइन, हिजोको आन्दोलनले पनि त्यही देखियो हेर्नु।
उम्, उम्, उम्,
अब यो कुराहरूलाई अनि अर्को कुरा चाहिँ के भने हिजोको हाम्रो जेनेरेसनमा चाहिँ हामी लट्ठी भाटा लिएर रोडमा आन्दोलनको लागि भनेर निस्किन्थ्यौँ कि होइन, तर अहिलेको नयाँ जेनेरेसनले चाहिँ अहिलेको यो सोसियल मिडियाले चाहिँ यस्तो खालको प्रमाणित गरिदियो नेपालमा विश्वमै भनेदेखि विश्वकै एउटा अद्भुत कुरा भएको हो नि त यो त, विश्वमै नभएको परिवर्तन हो कि, यो नदेखेको अहिलेसम्म नभएको परिवर्तन हो कि, किनभने एक त अब यो सोसियल मिडिया आएको पनि धेरै त भएको छैन होइन,
उम्, उम्, हो, हो, हो। सोसल मिडियाले नै भनौँ न एउटा देशै हल्लाइदियो।
यसैले रिभोल्युसन ल्याइदियो कि भनेपछि क्रान्ति ल्याइदियो भनेपछि सोसियल मिडिया पनि एउटा क्रान्तिको माध्यम।
क्रान्ति।
होइन। अब बिचरा हर्क साम्पाङ यो विषम परिस्थितिमा म देशको बागडोर सम्हाल्नको लागि तयार छु भनेर 500 किलोमिटर तय गरेर काठमाडौँ आए। महावीर पुनले स्ट्याटस गरे, जेनजीलाई आवश्यकता पर्छ भने म तयार छु भने।
म तयार छु भनेर हजुर
कुलमान घिसिङले भने देशले यदि माग्छ भने म तयार छु भने होइन। तर सबैलाई बाइकट गरेर बिचरा दलित जनजाति मधेसी सबैलाई बाइकट गरेर फेरि अर्को एक थान बाहुनलाई ल्याएर प्रधानमन्त्री बनाइयो। हेर्नुहोस्, यो देशमा बाहुन र छेत्री बाहेक अरू प्रधानमन्त्री बन्नै नहुने हो गुरु, भन्नु न।
होइन होइन, एउटा कुरा भर्खर त पहिलो महिला प्रधानमन्त्री हुनुभएको छ होइन, होइन
त्यो त त्यसको लागि त हामीले सलामै गऱ्यौँ नि, बाहरूको हातबाट आमाको हातमा देश गयो, आमा केही भए जे भए पनि आमाको ममता होइन हुन्छ, स्नेह हुन्छ।
पहिलो एउटा त्यो। अर्को चाहिँ हामीले जति खोके पनि, जति राष्ट्रवादको नारा लगाए पनि, जति हाम्रो माटो भने पनि, जति जे गरे पनि छ नि युवराज सर, यहाँ चाहिँ मन्त्री प्रधानमन्त्री हुनको लागि यो के भन्छ, यो एमएससी हुन्छ नि, राजदूतावास, राजदूतावासको छाप नलाइकन यहाँ प्रधानमन्त्री मन्त्री हुने नियम नै रहेन रहेछ कि।
यत्रो जेनजीले गरेको आन्दोलन पनि अनिखेरि मन्त्री किन
कामै छैन, काम के। अब अस्ति हर्कले आफैले भनेन नि त उहाँलाई मन्त्री होइन, कस्तो हुनु ल, होइन भने राष्ट्रपति हुन पनि त्यहाँ
हर्कले भनेर हुन्छ? त्यो हर्क त मन्त्री नपाएको कुण्ठामा चाहिँ उहाँ मलाई मन्त्री नपाएको कुण्ठा रे भने राजदूत के राजदूतावास जा भन्यो मलाई जेनजीले भन्छन् के। त्यस्तो नि हुन्छ त भने
होइन, कुण्ठा भन्दा पनि भइरहेको त त्यही हो नि त, कुण्ठै होला होइन।
कसरी प्रमाण हुनु पऱ्यो नि त सर।
प्रमाण किन, प्रमाण चाहिँ हरेक कुरा त्यहाँ उनीहरूले नभएदेखि तपाईँको यो प्रधानमन्त्री हुँदैछ भनेर 24 घन्टा अगाडि, 2 दिन अगाडि अब विदेशी मिडियाहरूले चाहिँ कसरी फुक्ने होइन? त्यो होइन भने उनीहरूले कसरी थाहा पाए?
भनेपछि जेनजीको आन्दोलनै विदेशीले गरिदिएको?
कहीँ न कहीँ त हात देखिन्छ नि त, कहीँ न कहीँ त सेटिङ होला जस्तो देखिन्छ। हेर्नु, हाम्रा चाहिँ मर्ने चाहिँ विद्यार्थी, कलम बोक्ने विद्यार्थीहरू मरे, उनीहरूले आफ्नो अधिकार उनीहरूलाई देखाइदिए, उनीहरूले तिमीहरू यसरी पिल्छिरहेको छौ, उनीहरूले देखाइदिने काम गरे।
बिचरा मर्ने गरिबको छोरो मर्यो होइन, मर्ने बिचरा कलम बोक्ने
अघि पनि मैले भनिरहेको छु एउटा के भने
होइन। तर के सुन्नु न, हेर्नु न, बिचरा गरिबका छोरा, गरिबका छाउरा कुकुरको छाउरा मरे जसरी प्याट्ट प्याट्ट छातीमा गोली लागेर मरे होइन।
मरेन नि त बिचरा, हाम्रै छोराछोरी हुन् हो नि,
फेरि सुकिला मुकिलाहरूकै राजनीति चलाए।
हो यही त देखियो।
त्यो कहाँ हिलो धुलोमा खेल्ने हर्क साम्पाङ होइन, कहाँ हेमराज थापा जस्ता मान्छे होइन, महावीर पुन जस्तो होइन, हाफ कटु लाएर सधैँ हिँड्ने मान्छेलाई चाहिँ यिनीहरूले मन्त्री प्रधानमन्त्री बनाउला नि त भने क्या। यो देश सुकिला मुकिलाहरूले चलाउने रहेछन् क्या।
त्यही त यिनीहरूले सर्टिफिकेट लिन सकेनन् कि यिनीहरूले एमएसीले दिने सर्टिफिकेट जुन हुन्छ, यो योग्य छ भनेर प्रधानमन्त्री हुनको लागि योग्य छ भन्ने जुन प्रमाणपत्र हुन्छ, त्यो प्रमाणपत्र यिनीहरूले लिन सकेनन्। यिनीहरूको गल्ती हो नि त त्यो।
त्यो होइन देश त्यो होइन देश कुनै अदृश्य शक्तिले चलाउँछ जस्तो लाग्यो क्या।
यिनीहरू गएर गुलामी गरेर होइन, एजेन्ट बनेर गर्नु पर्थ्यो नि त।
तपाईँको यो देशको इतिहास हेर्नु त आजसम्म कुनै मधेसी जनजाति दलित कोही छैनन् भने, पढे लेखेका छैनन्, बालेन शाह योग्य थिएनन्
होइन होइन, यस्तो छ कि बालेन शाहलाई त बोलाएको हो क्या नि त, अब उन आएनन्, उन आउन चाहेनन्, उन अब आफ्नो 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 होइन, यस्तो हुन्छ।
त्यहाँ भन्ने मात्रै हो। यहाँ पनि षड्यन्त्र छ, तपाईँले भनेको थियो षड्यन्त्र छ जस्तो लाग्यो क्या। अब मधेसीलाई बनाउँछ नि त।
सोसियल मिडियामा एउटा कुरा तपाईँ प्रश्न के हुनु भने युवराज सर, तपाईँ हामीले जति बुझेका छौँ नि त्यो 10% मात्रै हो यो सोसियल मिडियाको। 90% भनेको डार्क साइड चल्ने हो हेर्नु नेटमा, इन्टरनेटमा है। डार्क साइडमा कसले कहाँ के आतङ्कवादीहरूले कसरी के प्रयोग गरिरहेको हुन्छ त्यो कुरो कहीँ पनि थाहा हुँदैन। त्यो संसारका पुलिसले खोजिरहेको कुरो नभए प्रहरी प्रशासनलाई सोध्नुभयो हुन्छ मैले गलत बोले हो भने है। 90% त डार्क साइडले प्रयोग गर्छ इन्टरनेट। हामीलाई भनेको फेसबुकमा म्यासेज आउँछ, साथीको चिनेकोले हाई हल्लो यताउता गरेर, यो इन्टरनेट होइन खास, यो भनेको सोसियल एक्टिभिटिज मात्रै हो होइन। खास यसको दुरुपयोग कसरी भइरहेछ भन्दा डार्क साइड हुन्छ, डार्क साइडमा प्रयोग भइरहेछ। यो डार्क साइडलाई नेपालको प्रहरी होइन संसारकै प्रहरीले कन्ट्रोल गर्न नसकेको व्यवस्था हो यो हेर्नु है। यसमा को छ को छैन, तपाईँ पनि हुन सक्नुहुन्छ, म पनि हुन सक्छु, उहाँ को पनि हुन सक्नुहुन्छ, सक्छौँ यसमा।
होइन, मैले त्यसको कुरै गरिनँ क्या, डार्क वेबको कुरा गरिनँ। डार्क वेबमा के के चल्छ मलाई थाहा छ, त्यहाँ एक्सटोर्सनदेखि लिएर सेक्सटोर्सनसम्म कसरी चल्छन् होइन, त्यसका ऱ्याकेट कसरी चल्छन्, त्यहाँ इलिगल धन्दाहरू कसरी छन् भन्ने कुरा त बुझेँ।
हजुर एकदम त्यसरी प्रयोग भयो कि भन्ने चाहिँ एउटा हजुर
तर जे प्रयोग भए पनि देशमा चाहिँ, यो देशमा चाहिँ स्थायी सत्ता अर्को कुनै सत्ता छ जस्तो लाग्छ, जहाँ चाहिँ बाहुन र छेत्रीलाई बाहेक प्रधानमन्त्री बनाउँदैनन्। के भएको सर यो? यत्रो आन्दोलनबाट पनि विद्रोहबाट पनि एउटा जनजातिको छोरालाई चाहिँ प्रधानमन्त्री बनाउनु नहुने त भने।
त्यो त्यस्तो भन्दा पनि मैले हर्क साम्पाङको, हाम्रो रविको, रवि लामिछानेको होइन, बालेनको होइन, रवि लामिछानेको होइन, त्यो हामीले चाहिँ एउटा कामहरू हामीले उ गर्दै आएकै हो होइन, उहाँहरूको प्रशंसा गर्दै आएकै हो
रवि त बाहुन हुनु, उनको त योग्यता पुग्छ होइन। सन्दुक रुइतलाई बनाइदिए भए नि त हुन्थ्यो नि, बारबरा फाउन्डेसनको उनी चेयरम्यान पनि रहेछन् होइन, उनलाई बनाइदिए भए पनि हुन्थ्यो नि त एउटा जनजाति।
होइन, हुन्थ्यो त्यो। मलाई व्यक्तिगत हिसाबले फरक पर्ने त होइन,
तर किन कसले बनाउँदैन क्या, मलाई यो बुझे अब नबुझे। अब बनाउने त बालेन शाह हुन् भन्छन् होइन, बालेन शाहलाई सोधेर बनाउने भन्छन्। तर अब त्यही सन्दुक रुइतले यत्रो लगानी गरे, उनको फाउन्डेसनले लगानी गरेको भनेर आरोप पनि लाउँछन्, तिनीहरूलाई बनाएको भए पनि हुन्थ्यो।
आइरहेछ
साम्पाङ जस्तो मान्छेले ठाउँ नपाउँदा बिचरा हेर्नुहोस् त धरानबाट आए, एउटा सानो खानेपानी मन्त्री देऊ न भन्दा पनि खानेपानी मन्त्री पनि दिएनन्। अब बिचरा केही सिप नलागेपछि स्ट्याटसमा चाहिँ खानेपानी मन्त्री दियो भनेर ठोकेर गए।
होइन। त्यो कुले मन्त्री होइन, पानी मन्त्री भएर त काम छैन हेर्नु होइन।
अनि पाइप तानेर उनले धरानको जनतालाई, काकाकुल भइसकेका धरानका जनतालाई पानी खुवाएको त हो नि सर।
त्यही त अब त खुवाएको हो होइन, त्यही त
यिनीहरूले कति वर्ष लगाए के भन्छ मेलम्ची खुवाउन?
त्यो त उहाँले काम गरिरहनु भएकै छ यस्तो होइन, त्यो खण्ड।
उनले 100 दिनमा खुवाए, यिनीहरूले हामीलाई 25 वर्ष लगाए।
तर एउटा कुरो हर्क साम्पाङको सबै कुरा मलाई 95% एकदम राम्रो मान्छे लाग्छ है, तर 5% चाहिँ उहाँ कहीँ न कहीँ।
गुरु अम्बिका ढकाल, यहाँलाई स्वागत छ।
नमस्कार, नमन सबैमा। हजुर एकदम ठिक छ।
आराम हुनुहुन्छ? जेनजीको चर्तीकला देख्नुभयो?
अब चर्तीकालाको रूपमा भन्दा नि एउटा यो आमूल परिवर्तनको रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई होइन।
ए चर्तीकला नभन्नु यसलाई।
होइन, परिवर्तनको एउटा खाका पनि कोरिएको छ नि त यसले
परिवर्तन आयो भन्ने कुरा तपाईँको।
हजुर परिवर्तन त पक्कै पनि आएको छ होइन, किनभने एउटा नयाँ जेनेरेसन एउटा यो अवस्थामा पुर्याउने भनेका पनि जस्तो हिजो पनि वास्तवमा ठिकै थियो नि त होइन। हिजो पनि अब तपाईँको नेताहरूले अब चुनावमा गएर एक वर्षमा भए पनि जनतालाई मासु भात खुवाएकै थिए हेर्नु है।
कति राम्रो थियो कि अब दसैँ आयो, तिहार आयो, नेता घरमा खसी पाक्थे, सबैजनालाई बोलाएर खुवाउँथे एक एक प्लेट भए पनि होइन, कति मजै थियो नि त, रमाइलो थियो है। आखिरमा तिनै मासु खानेहरू कति पीडा लिएर बसिरहेको थिए भन्ने कुरा चाहिँ वर्षमा एक छाक मासुमा भात मात्रै खाएको भरमा, 5 वर्षमा एकचोटि मासु भात खाएको भरमा दिएको भोटले चाहिँ कति असर गर्दो रहेछ भन्ने कुरा चाहिँ देखाइदियो कि यी नेताहरूले, चर्तीकालाले होइन।
ए अँ
किन भन्नुहुन्छ भने यिनीहरूले चाहिँ अब यिनीहरूले चाहिँ के गर्दा रहेछन् त भन्दाखेरि सरुवादेखि लिएर राष्ट्र के चुनावमा उम्मेदवार बनाउनेदेखि लिएर राजदूत चयनदेखि लिएर दुनियाँ दुनियाँतिर सोरेर लुटेर घरमा चाहिँ एउटा थन्क्याएर एउटा देश एउटा क्राइसिस अवस्थामा पुगिसकेको छ।
अँ
हेर्नु, पैसा छैन बजारमा, हेर्नु है, काम गरी खान्छु भन्ने मान्छेको कुनै मौका पाएका छैनन्। त्यसो हुँदा नि नेताका घरमा बन्डलका बन्डल करोडौँ अरबौँ रुपियाँहरू जलेको जुन आफ्नै आँखाले देखे नि मान्छेले होइन, यो देख्दा पनि अझै परिवर्तन आएको छैन भन्नु त अलिक मिल्दैन कि जस्तो लाग्छ कि।
होइन, परिवर्तन त भएको हो, तर जुन चाहिँ पहिला जस्तो आन्दोलन गर्न निस्किने स्वतस्फूर्त जेनजीहरू, तर उहाँहरूको चाहिँ रूप फेरियो नि त।
हजुर हजुर हजुर।
फेरि अरू उता जाने बेलामा उता के अरे वार्तामा चाहिँ अरू अरू गएको जस्तो देखियो नि त।
अब यो देश हेर्नु सधैँ अरूले दास बनाएर राखेका के नेतालाई नै सबैलाई क्याप्चरमा राखेको देश हो होइन।
अँ अँ अँ
अब जस्तै उदाहरणको लागि हर्क साम्पाङले म यो देश बनाउँछु, म यो देशमा केही गर्छु भनेर उहाँले पटक पटक रोई कराई गर्नुभयो नि त प्रधानमन्त्री हुनुको लागि होइन, अथवा नेतृत्व आफ्नो हातमा लिनको लागि, प्रधानमन्त्री नभनौँ, नेतृत्व आफ्नो हातमा लिनको लागि हामी बनाउँछौँ, हामी नै बनाउनुपर्छ भनेर उहाँले भन्दै गर्दाखेरि उहाँलाई चाहिँ के भनिएछ भनेदेखि उहाँले भनेको कुरा जस्तो लाग्छ होइन, उहाँलाई चाहिँ त्यो तोक लगाएर के अरे एमएसीमा गएर तोक लगाएर आएपछि म बल्ल चाहिँ तपाईँ एलिजिबल हुनुहुन्छ अथवा त्यसको लागि सक्षम हुनुहुन्छ भनेर भनिएछ कि।
अँ एमबिसीबाट तोक्यो।
अब यो देशमा अझै पनि यो दूतावासमा गएर तोक लगाएर आएपछि मात्रै चाहिँ मन्त्री बन्ने अथवा प्रधानमन्त्री बन्ने, राष्ट्रपति बन्ने, को हुने के हुने पहिल्यै विदेशमा चाहिँ सूचनाहरू पुगिसक्ने होइन।
अँ अँ
यो कस्तो खालको संयन्त्रले हाम्रो देश रहिरहेको छ कि भगवान् पशुपतिनाथले नै राखिरहनु भएको कि जस्तो पनि लाग्छ है कहिलेकाहीँ चाहिँ होइन।
अँ
किनभनेदेखि यहाँ त कोही पनि जिम्मेवार रहेन रहेछन् हेर्नु होइन।
अँ
अब जेनजी ल बच्चाहरूले एउटा हाम्रै छोराछोरीहरूले आन्दोलन गरेर यो परिवर्तनमा पुर्याइदिए देशलाई होइन। अब त यो पुरानो सिस्टमलाई हटाएर नयाँ एउटा सुशासनदेखि लिएर भ्रष्टाचारको कुराहरूदेखि लिएर जति पनि यो परिवर्तनको लागि युद्ध भएको थियो, जुन शहादत प्राप्त गरे जुन 19 जनाले एकै 3 घन्टामा होइन, उनीहरूको भावना अनुसारै अगाडि देश गइरहेछ त भन्ने कुराको अनुभूति चाहिँ अहिलेको हुन त अब सुरु सुरु छ। अहिले जुन एउटा नयाँ एउटा मन्त्रीमण्डल गठन पनि भएको छ, थोरै थोरै मन्त्रीहरू आइरहनु भएको छ होइन,
के आशाको दियो त जागेको छ होइन?
एकदम जागेको छ, हामीलाई पनि लाग्छ। किनभने उहाँहरू यो देश, यही देशका नागरिकहरू, यही देशमा स्वच्छ छविका हुन् जस्तो लाग्छ अहिलेसम्म होइन।
अँ
स्वच्छ छविकाहरू आएर चाहिँ गरिराखेको भन्ने कुराहरू देखिन्छ, भइरहेको आशा लाग्दो अवस्था चाहिँ परिवर्तन भएको छ हेर्नु। तर पनि तथापि मैले यति भन्दै गर्दा पनि मैले चाहिँ यो अलिकति मलाई चाहिँ के लागेको थियो भने वास्तवमा यो नेताहरूले तयार यो जुन एउटा जेन्जीहरू भनौँ न होइन, जेन्जीहरूले आन्दोलनको आयोजना गर्दै गर्दाखेरि एक दुईजना चाहिँ एउटा बुर्किना फासो भन्छ नि यो पश्चिमतिर एउटा अहिले कुन अफ्रिकन राष्ट्र दक्षिण अफ्रिकालाई चाहिँ उहाँ आफैले चाहिँ एउटा देशलाई चाहिँ अगाडि बढाउने लिड गरेर चाहिँ उहाँले चाहिँ म बनाउँछु देश भनेर लागिरहनु भएको छ नि।
अँ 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 दक्षिण अफ्रिका। अँ
त्यस्तो खालको कुनै व्यक्ति आउँछ कि एउटा निष्पक्ष एउटा चाहिँ विचारधाराको कुनै आउँछ कि देशलाई नै माया गर्ने कोही जेन्जीबाटै कोही उत्पादन भएको छ कि जस्तो चाहिँ मलाई चाहिँ लाग्थ्यो हेर्नु, नयाँ पुस्ता त्यो चाहिँ रहेन रहेछ,
नयाँ पुस्ता। तर उहाँको प्रतिनिधि त एउटा पनि देखिएन नि त अहिलेसम्म त होइन?
देखिएन। सबै भागारे भाग, कसैले कसलाई डोमिनेट गर्ने, कसले कसलाई भगाउने होइन।
अँ
यहाँ चाहिँ आफ्नो आफ्नो इच्छा, को कताबाट परिचालित, को कताबाट परिचालित। पछि चाहिँ यो जेन्जी जो आन्दोलन जसको नाममा आन्दोलन गरियो उनीहरू चाहिँ शहीद मात्रै भए होइन।
अँ
अनि त्यसमा आगोमा तापेर चाहिँ त्यसको फाइदा लिने चाहिँ अरू जस्तो देखियो कि पछिल्लो समयमा। अब यसले यो मैले यो भन्दै गर्दाखेरि पनि मलाई यो आन्दोलनप्रतिको असहमति चाहिँ होइन होइन, हामीले चाहिँ एउटा परिवर्तनको खाका तयार पनि भएको छ, एउटा आशाको दियो बलेको छ होइन।
उम्, उम्, उम्,
हामीले एउटा जुन तरिकाले हामी नेपाली जनताहरूलाई उठ्न दिइएको थिएन, अब हरेक करोडौँ लगानी गरेर एउटा डान्स बार खोल्यो होइन, त्यहाँ चाहिँ प्रशासनदेखि लिएर दुनियाँ उनीहरूको चाहिँ एउटा भ्रष्टाचारको चाहिँ एउटा अखाडा जस्तो बनाइदिने, त्यहाँनिर उसलाई चाहिँ यहाँ करोडौँ लगानी गर्नेहरूको सुरक्षा नहुने होइन।
उम्,
त्यो खालको चाहिँ वातावरण त हिजो पनि थियो नि त होइन, हिजोको आन्दोलनले पनि त्यही देखियो हेर्नु। यो कुराहरूलाई। अनि अर्को कुरा चाहिँ के भने हिजोको हाम्रो जेनेरेसनमा चाहिँ हामी लट्ठी भाटा लिएर रोडमा आन्दोलनको लागि भनेर निस्किन्थ्यौँ कि होइन, तर अहिलेको नयाँ जेनेरेसनले चाहिँ अहिलेको यो सोसियल मिडियाले चाहिँ यस्तो खालको प्रमाणित गरिदियो नेपालमा विश्वमै भनेदेखि विश्वकै एउटा अद्भुत कुरा भएको हो नि त यो त, विश्वमै नभएको परिवर्तन हो कि, यो नदेखेको अहिलेसम्म नभएको परिवर्तन हो कि।
हो हो हो।
किनभने एक त अब यो सोसियल मिडिया आएको पनि धेरै त भएको छैन होइन,
सोसल मिडियाले नै भनौँ न एउटा देशै हल्लाइदियो।
यसैले रिभोल्युसन ल्याइदियो कि भनेपछि क्रान्ति ल्याइदियो भनेपछि सोसियल मिडिया पनि एउटा क्रान्तिको माध्यम हुन त।
क्रान्ति।
हिजो हर्क साम्पाङले पनि चुनाव जित्दै गर्दाखेरि मलाई फेसबुकले जिताएको हो, मैले उहाँले फेसबुकमै कराइरहने हो नि त उहाँ बालेन होइन, बालेनलाई पनि त्यही हेर्नु, रविहरू यिनीहरू पनि सबै सोसियल मिडियाबाटै आएका पात्रहरू हुन् होइन।
बालेन, रविहरू होइन।
तथापि अब अहिले पछिल्लो समयमा चाहिँ यो एउटा देशले चिन्न नसकेका व्यक्ति अथवा अभागी व्यक्तिहरू हुन् कि जस्तो लाग्छ कि, जस्तो रवि होइन, अब हर्क साम्पाङ होइन, अब बालेनलाई त अनुरोध पनि गरिएको थियो, उहाँले आफैले खोइ किन हो के हो आउन चाहनु भएन उहाँले होइन, के अवसर देख्नु भएन अथवा के हो उहाँको होइन।
को हर्क साम्पाङ।
र एउटा जुन एउटा देशलाई माया गर्ने, देशको माटोलाई माया गर्ने मान्छेहरूलाई चाहिँ हिजो पनि थियो त्यो कुराहरू त। तपाईँको कुनै मन्त्रालयमा भ्रष्टाचार नगर्ने मान्छेहरू पाखा लाग्दै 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 त्यो चाहिँ बिचरा होइन पेन्डुलम भएर बसेको कि अब मन्त्रालय योबाट ऊ ऊबाट ऊ, उसले चाहिँ सरुवा भएर कुनै कुनै काप्चामा जाने, जो भ्रष्टाचारी छ, जसले चाहिँ सरकारलाई चाहिँ यो ब्रिफकेसहरू बुझाउन सक्थ्यो, करोडौँ रुपियाँ गर्न दिन सक्थ्यो होइन, त्यस्ताले मात्रै अवसर पाए नि त हिजोको दिनमा होइन। अब उनी ब्रिफकेस दिन सक्ने चाहिँ भन्सारमा यो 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 हुने होइन, नेताहरूका घरमा ब्रिफकेस पुर्याउन सक्ने, भाउजू भाउजू भन्ने, बाबा भन्ने होइन, अब माथि बस्ने, माथिबाट पैसा उडाएका छन्, कहिले के भनेका छन्, कहिले मोज मस्ती उनीहरूका है, त्यो सुख सयल छोराछोरीहरूको राजसिक ठाँट हेर्नुहोस् होइन, अहिले पनि कराइरहेछन् उनीहरू। अहिले चाहिँ रोइलो गरिरहेको हो होइन। हिजो चाहिँ उनीहरूको यो उसले चाहिँ अहिले चाहिँ कस्तो भने हिजोसम्म खाएर पाइ आइरहेको हामीलाई हिजोकै व्यवस्था ठिक थियो, अहिले चाहिँ नि इमोसनल एउटा ब्ल्याकमेलिङ जस्तो इमोसनल ऊ चाहिँ नि उनीहरूले चाहिँ यो गरिरहेको थियो कि उनीहरूले।
अब यस्तो पर्दा पछाडिको नायक त लिडर त भनौँ न बालेनले भन्छ नि सर, के तपाईँको कतिको विश्वास छ यसमा?
यस्तो छ, यो सोसियल मिडिया भनेको एउटा डार्क साइड हो यो हेर्नु है, यसले कसैलाई कसैलाई दिनुभन्दा नि हामीले नबुझेको हो। डार्क साइड भनेको हामीले जति 90% युजरहरू डार्क साइडमा हुन्छ, हामीले चलाउने भनेको 10% मात्रै इन्टरनेट, हामीले बुझेको इन्टरनेट पनि 10% हो होइन। तर डार्क साइड धेरै जस्तो अपराधीहरूले चलाउने साइट होमा पर्छ है। त्यसमा चाहिँ के के गतिविधि हुन्छ भनेर हामीले कसैले न पुलिसले निगरानी गर्न सक्छ न कसैले निगरानी गर्न सक्छ, यो अन्तर्राष्ट्रिय नियम हो फेरि हेर्नु है। यो मैले यहाँ भनिरहँदाखेरि यसलाई नेगेटिभ लिइहाल्नुपर्ने भन्ने छैन है। यो डार्क साइडमा चाहिँ को कहाँ कसरी सम्मिलित हुन्छ भन्ने कुराहरूको जानकारी कसैलाई पनि हुँदैन हेर्नु। उनीहरूले कुन तुनाबुना कसरी कहाँ ट्रेनिङ दिइरहेछ, कहाँ तयार गरिरहेछ, कहाँ के घटना घट्छ, त्यो कुराहरू यो संसारका पुलिसले पनि खोजिरहेको हो यो चिजहरू, उनीहरू पनि असफल भइरहेको हो। त्यसमा चाहिँ यो अवस्थामा पुर्याउने चाहिँ जिम्मेवारी हो कि खास चाहिँ यो असन्तुष्टि पैदा गर्नेवाला चाहिँ जिम्मेवार हुन् कि। असन्तुष्टिबाट हामी अक्रान्त हुनु, मलाई कसैले अन्याय गर्यो म अन्यायमा परेँ भने म त चिच्याउँछु नि त होइन, भित्रदेखिको चिच्याहाट चाहिँ जनताको चिच्याहाट भयो होइन। तर आयोजना कसरी गरियो भन्ने कुरा चाहिँ यो मलाई पनि काहीँ न काहीँ लाग्छ यो कहीँ न काहीँ डार्क साइड प्रयोग भएको छ कि जस्तो लाग्छ।
जस्तो आन्दोलन हुनुभन्दा एक दिन अगाडि त मेयर बालेन शाहले चाहिँ स्ट्याटस लेख्नु भएको थियो होइन, त्यसले त्यसको असर पनि हो भन्छन् नि मान्छेले।
हजुर होइन, त्यो त अब बालेन पनि एउटा बालेनलाई पनि लखेटिरहेको होइन, रविलाई पनि लखेटिरहेको, अब राप्रपालाई पनि लखेटिरहेको, अहिलेको चाहिँ यो दम्ब होइन, यो चाहिँ अब यो जुन सत्ता पक्षमा बसेर जुन दुई तिहाईको ध्वास दिने होइन, अनि यो अक्रान्त त यसै पनि अक्रान्त बनेको थियो होइन। यो सबैको रोल प्ले गर्यो कि, किनभने राप्रपाका नेता मरेका छैनन् र जतिको आन्दोलनमा छ नि त, हाम्रो के राई शहादत हुनुभयो क्या र होइन, के एकजना हुनुहुन्थ्यो, अब थुनामा पनि पर्या थुनेको पनि हो होइन। सबै जेनजी एउटा कस्तो भने बच्चाहरूलाई प्रयोग हुनु हुँदैन, उनीहरूले खोजेको परिवर्तन पनि हामीले सम्बोधन गर्नुपर्छ भन्ने कुरा अलग रह्यो होइन। र पनि तपाईँको मलाई भित्र के लाग्छ भने जुन अहिलेको यो परिवर्तनको खाका दिएको छ नि, केही समयको लागि मत्थर त पार्नको लागि केही परिवर्तनहरू ल्याएको जस्तो लाग्छ हामीलाई होइन। तर व्यवस्था त उही रह्यो नि त, व्यवस्था उही रहेको भएर खासै परिवर्तन आउला जस्तो चाहिँ लाग्दैन, आशा लाग्दो चाहिँ लाग्दैन मलाई पनि।
अब यस्तो हर्क साम्पाङ चाहिँ अब यस्तो यहाँ कोही नेताहरू देखिएन, भाग रे भाग भयो होइन, कोही लिड गर्ने भएन भनेर चाहिँ उहाँ धरानबाट 500 किलोमिटर यहाँ आएँ होइन, मेरो चाहिँ अलिकति वास्ता गरेन, आर्मी हेडक्वार्टर पुगिन्जेल चाहिँ ठिकै थियो, त्यसपछि सबै सिनारियो चेन्ज भयो भन्ने कुरा गर्नुभएको छ।
हजुर आएँ, वास्तै गरिएन।
यसलाई कुन रूपमा लिनुभएको छ? जस्तो के साँच्चै उहाँले चाहिँ एउटा स्वच्छ मनले नै लिड गर्नु आउनुभएको हो त
यस्तो छ,
उहाँको भनेअनुसार?
हर्क साम्पाङजीको बारेमा मैले मेरो बुझाइ चाहिँ उहाँको सबै कुरो राम्रो लाग्छ मलाई कि, उहाँको सबै कुरो राम्रो लाग्छ। उहाँले चाहिँ यत्रो देश जलिरहँदाखेरि उहाँले धरानलाई सुरक्षित राख्न सफल हुनुभयो है, धरानका के अरे भाइ बहिनीहरूलाई सम्झाउन सफल हुनुभयो। उहाँ चाहिँ कहिले रोइरहनु भएको हुन्छ, कहिले हाँसिरहनु भएको हुन्छ, कहिले के गरिरहनु भएको हुन्छ। उहाँको चाहिँ एउटा कुरा के लाग्छ भने एउटा दुईवटा कुराहरू चाहिँ कस्तो भने हाम्रो देशमा चाहिँ यो जातीय द्वन्द्व छ नि, जातीय द्वन्द्वको कुनै कुनै कुराहरूमा चाहिँ उहाँले यस्तै कुराहरू ल्याइरहनु भएको हुन्छ कि खुस्किन्छ उहाँको होइन।
ए खुस्किन्छ होइन?
किनभने एउटा महेन्द्र जुन एउटा 4 जात 36 वर्ण यहाँभित्र धेरै जात जातिहरू बस्नुहुन्छ कि यहाँभित्र होइन, कोही गाई खाने बस्नुहुन्छ, कोही खसी मात्रै खाने बस्नुहुन्छ, कोही कुखुरा मात्रै खाने बस्नुहुन्छ, के के बस्नुहुन्छ कि हाम्रो होइन। 4 जात 36 वर्ण भनेको धेरै जात जाति समुदाय धर्म पनि त्यस्तै होइन। यो सबै धर्महरूले आफ्नो आफ्नो निरपेक्षता नै भनेर बसेको देश हो हेर्नु। यहाँ चाहिँ एउटा जात जाति विशेषको मात्रै कुरा गर्ने, एउटा उसलाई मात्रै यसले चाहिँ गृहयुद्ध निम्त्याउँछ कि भोलि भन्ने एउटा चाहिँ एउटा, किनभने जात जात बिचमै फुट ल्याइदिएपछि त बाहुनवाद भनेको छ, अनि त्यसपछि यो अर्को के तामसालिङ भनेको छ, के भनेको छ होइन।
ए अँ अँ अँ
यो कुरालाई चाहिँ राष्ट्रिय स्तरमा समाधान हुनुपर्छ, उहाँहरूको अधिकार खोसिनुपर्छ।
अँ
यो कुरा म पनि फेरि बाहुन देख्लान् कसैले होइन, म पनि राष्ट्रिय सबैले राज्यको सुविधा सबैले बराबरी भागमा पाउनुपर्छ भन्ने नै हो।
अँ अँ
तर यो भन्दै गर्दाखेरि चाहिँ उहाँहरू पनि आउनु पऱ्यो नि त। जस्तै अब हर्क साम्पाङ आफै एउटा व्यक्ति हुनुभयो
अँ
आएको त हो नि, म अलिकति बोल्छु ल गुरु, यो देश बाहुनवाद त हो नि।
अँ अँ
अनिखेरि बिचरा हर्क साम्पाङ यो देश जिम्मा लिन्छु म भनेर उहाँदेखि आए। यो देशमा जनजाति, मधेसी, दलितलाई कहिले प्रधानमन्त्री बनाउँछन्?
होइन,
इतिहास छ, इतिहास छ ल भन्नु त, इतिहास छ।
त्यो त अहिले पनि हाम्रो के अरे कुलमान घिसिङहरू आउनु भएको छ होइन,
प्रधानमन्त्री बनायो त।
होइन प्रधानमन्त्री पनि हुनु होला, उहाँहरूलाई रोकेको कसैले छैन होइन, उहाँले नि आफ्नो।
यो देश बाहुनवादले नै चलाएछ नि,
तर गृहयुद्धतिर होमिनु भएन कि देशलाई, गृहयुद्धतिर हो होइन, त्यो त्यसरी लिनु भएन।
त्यो चाहिँ जनजातिलाई दबाउने थियो हो क्या।
त्यो चाहिँ एउटा के भने मान्छेले एउटा आफ्नो अनुभव होइन, एउटा त्यो पनि हेर्नु पऱ्यो नि त। उहाँहरूलाई कसले रोकेको छ र अहिले
भनेपछि तपाईँको सारमा चाहिँ भन्नु खोज्नु भएको जातीय कुरा चाहिँ ननिकाल्नु पऱ्यो भन्ने कुरो होइन?
जातीय कुरा चाहिँ उहाँको अलिकति कहीँ न कहीँ उहाँको
तर आरोप भन्छ नि त, अरूले आरोप लगाएको आरोप भन्छ नि त। अहिले त भनौँ न छेत्री बाहुन जम्मै बाहुन सबै नै एक भएर आएको छ नि, होइन?
होइन, अनि उहाँले बोलिरहनु भएको हुन्छ त, उहाँले अनि माइकमै बोल्यो, तपाईँ मैले त सुनेको छु नि त होइन, उहाँले बोलिरहनु भएको हुन्छ।
हो हो
उहाँले त्यो कुराहरू चाहिँ उहाँले सबैलाई नागरिक देख्नु पऱ्यो, सबैलाई मान्छे देख्नु पऱ्यो कि बराबरी देख्नु पऱ्यो नि त, त्यो होला नि त होइन।
बराबरी देख्नु पऱ्यो। अँ
किनभने यहाँका बाहुनलाई भगाएर, तामसालिङलाई भगाएर होइन, तँ कमजोर होस् भनेर कुटेर काटेर सिद्धिने चिज हो र भनेर नस्ल त रहन्छ त भोलि, नस्लले त भोलि उनीहरू तयार भएपछि त लड्न आउँछ, सिद्ध्याउँछ हेर्नु फेरि होइन।
अँ हो हो हो
त्यो भावना चाहिँ हटाउनु पऱ्यो उहाँबाट। त्यो भावना हटाएर चाहिँ उहाँले चाहिँ बाहुनहरूले पनि विश्वास गर्न सकुन्, यो सबैले चाहिँ उहाँको विश्वासको पात्र हुनुहोस्।
ए सबैले
अझै पनि हाम्रो साथ समर्थन हाम्रो चाहिँ उहाँको हर्क साम्पाङलाई सधैँभरि छ हाम्रो पनि हेर्नु होइन।
अँ
तर उहाँको चाहिँ कस्तो भने यो जुन एउटा धार्मिक द्वन्द्वहरू विभेद नहोस्, विभेद देख्नु भएन कि, किन जब भेद देखिन्छ नि भेदबाट चाहिँ अब भेदबाट भेद देख्न थालेपछि एउटा भेदको मात्रै उसले राजनीति गर्ने भयो कि होइन।
विभेद नहोस्, विभेद नहोस्। अँ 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 अँ
त्यो अब जबसम्म नजरमा आँखामा विभेद रहिरहन्छ त्यस्ताले त युद्ध निम्त्याउने हो नि त भोलिको दिनमा, झन् अशान्त झन् अक्रान्त हुन्छ।
अँ
त्यो कुरा फेरि यहाँ अक्रान्त भयो भने इन्डियालाई चाइनालाई पनि मन पर्दैन हेर्नु, फेरि उनीहरूले पनि प्रत्यक्ष हस्तक्षेप गर्न खोज्छ यहाँ होइन। त्यसैको चाहिँ परिणाम हो कि जस्तो लाग्छ कि।
जस्तो कि अब जस्तो हिजो मात्रै उहाँ फर्किनुभयो होइन, उहाँ के धरान फर्किनु भयो।
हजुर
अहिले चाहिँ जस्तो मन्त्रीमण्डलमा सहभागी नभएर उहाँले राम्रो गर्नुभयो कि हुनुपर्थ्यो?
होइन, नभएर उहाँले खोजेको कुरो नपाएपछि साधारण कुलै मन्त्री खोइ के मन्त्री होइन, पानी मन्त्री किन बनिरहनु पऱ्यो उहाँले होइन।
अँ ए
अब यो कुला पानी त काम गरिरहनु भयो कि होला नि उहाँले होइन, आफ्नो अन्त नगरे पनि आफ्नो क्षेत्र त पानी त खुवाइरहनु भयो होला धराने जनतालाई होइन।
अँ अँ
त्यो उहाँको आफ्नो गुणअनुसार काम गरिरहनु भएको छ। म अहिले यस्तो गर्दिनँ, म बरु म प्रधानमन्त्री नै बन्छु लडेरै यो देशमा जुन व्यवस्था आउँछ त्यही व्यवस्था लिएर आइज भनेर जुन उहाँले अडान गर्नुभएको छ त्यो ठिक जस्तो लाग्छ मलाई चाहिँ।
अँ अँ जस्तो प्रत्यक्ष कार्यकारीको माग सम्बोधन नभइन्जेल यसको अर्थ छैन भन्नुभएको छ नि उहाँले
त्यही त अब व्यवस्था अब अब यो जुन अहिलेको नयाँ सरकार आएको छ होइन, यसले अब व्यवस्थामा अब संविधान परिवर्तन कसरी गर्छ होइन, अब चयन कसरी गर्छ सभामुखहरू अथवा त्यो जुन ऊहरू कसरी गर्छ, अगाडि कसरी जाउँछ त्यो त हेर्न बाँकी नै छ, हेर्नु सक्छ कि सक्दैन त्यो पनि हेर्न बाँकी छ होइन।
निर्वाचन। अँ अँ
मुख्य कुरा चाहिँ के एउटा दुर्भाग्य, यो आन्दोलनको दुर्भाग्य भनेको नि म चाहिँ के देख्छु भन्नुहुन्छ भने यही व्यवस्थालाई पछ्याउने जुन काम भएको छ यसले खासै परिवर्तनको खाका ल्याउँछ जस्तो मलाई चाहिँ लागेको छैन।
एकजना बङ्गलादेशी सम्पादकले के लेख्नुभएछ भने,
हजुर
नेपालमा जब हिंसा भड्कियो त्यो हिंसा निरन्तर गएन, लामो समय गएन। त्यो नहुनुमा चाहिँ नेपाल सनातन राष्ट्र भएको कारणले गर्दाखेरि हो भन्नुभएछ क्या। जस्तो त्यति बेला त हिंसा महिनौ दिनसम्म त्यहाँ भयो होइन।
चलेको थियो। हजुर
अवामी लिगको जुन नेताहरू थिए उनीहरूलाई लखेटी लखेटी होइन, जसरी यहाँ चाहिँ प्रहरीलाई लखेटेका रहेछन् त्यस्तै गरी लखेटी लखेटी कुटेका रहेछन् होइन।
एकदम
त्यो हिंसा चाहिँ नेपालमा भड्किन पाएन, 24 घन्टामै हिंसा साम्य भयो। कारण चाहिँ नेपाल सनातन हिन्दू राष्ट्र भएको कारणले हो भनेर लेखेछन्। के यो सत्य हो?
मलाई पनि सत्य हो जस्तो लाग्छ। किन भन्नुहुन्छ भने तपाईँको यो जुन सनातन उसमा चाहिँ के छ भने उग्रपन्थीहरूको ऊ छैन, बाहुल्यता छैन कि यसमा। किनभने कहीँ कतै एकदम अन्याय अत्याचारमा पऱ्यो भने बिचरा हिन्दूहरू अथवा सनातनीहरू कतिपय ठाउँमा बरु जलेर पनि मरेका छन् हेर्नु होइन, जलाइएका पनि छन्, सकिएका पनि छन्, तर उनीहरू फेरि उठेका छन् कि उनीहरूसँग लड्नुभन्दा बढी उठेका छन्। अपवाद बाहेक कहीँ कहीँ त उनीहरू आक्रमण पनि भएको देखिन्छ होइन। तर समग्रमा भन्ने हो भने हाम्रो नेपालको परिवेशमा चाहिँ त्यसले कहीँ न कहीँ भूमिका खेलेको छ। हामी सनातनीहरू चाहिँ शान्तिमै विश्वास गर्छौँ होइन, शान्ति सकेसम्म शान्ति रहोस्। हामीले शान्ति शान्ति भन्दा भन्दै हामीलाई चाहिँ हिजो के गरिएको रहेछ भन्ने कुरो देखियो नि त होइन। हामीलाई त ठिकै थियो त, हामीलाई त लोकतन्त्र गणतन्त्र भनिदिन्थे नेताहरूले, राम्रै आएको होला होइन। कहिलेकाहीँ 5 वर्षमा भयो भने मासु भात मजाले खान पाइन्थ्यो हेर्नु गाउँ गाउँमा होइन, खुवाउँथे मजाले, राँगा ढाल्थे, खसी ढाल्थे होइन। अब नेताहरूका घरमा भोज लाग्थ्यो, अनि त्यहाँबाट गएर भोट दियो, कति आनन्द होइन, आनन्द सबैलाई राम्रै होला, सबैले चाहिँ दुःख गरेर विदेश गएर भयो भने कमाएर पठाएकै थिए छोराछोरीले होइन, भात खाएर बसेकै थियो, सबै कुरो ठिकै थियो त। अब आजको दिनको चाहिँ किन उ गर्ने भने यो सबै यो कस्तो भने तर भइरहेको के रहेछ त भन्दाखेरि हामीले कर तिर्यौँ, हामीले यो यस कर छुट यो छुट त्यो छुट भन्दा भन्दै उनीहरूले चाहिँ के गरिरहेको रहेछन् त भन्दाखेरि हरेक तह तब्कामा उनीहरूले आफैले तयार गरेको एउटा संविधान आफैले तयार गर्ने चाहिँ आफ्नै लागि भनेर उनीहरूले तयार गरेका रहेछन् नि त होइन। त्यो त देखियो नि त अहिले पछिल्लो समयमा। जस्तो अब कुनै राजदूत नियुक्ति हुँदा पनि ब्रिफकेसका चाहिँ पुर्याउनु पर्ने, कुनै ट्रान्सफर हुनु पऱ्यो भने पनि ब्रिफकेस नेताका घरमा पुग्नुपर्ने, नेताका घरमा छुट्टै भोज भत्तेर लाग्ने होइन। यो कुराहरूले चाहिँ उनीहरू चाहिँ के भने जनतालाई झुक्क्याइयो के पटक पटक। यो खालको कुराहरूले चाहिँ जनताभन्दा पनि अहिले चाहिँ जनतालाई त ठिक ठिकै लागिरहेको थियो सायद होइन। यो नयाँ जेनेरेसनले चाहिँ जब उनीहरूको एकदम ओभर उनीहरूको धेरै चाहिँ यो बच्चाहरूको कारणले गर्दाखेरि होइन, उनीहरूको बच्चाको लाइफस्टाइल होइन, एउटा एउटा भनौँ न एउटा राजसिक चाहिँ एउटा व्यवहारले गर्दाखेरि चाहिँ बच्चाहरूले चाहिँ एउटा यो होइन नेपालमा यस्तो भइरहेको रहेछ, यसरी लुटिरहेको रहेछन् देश भनेर जुन उनीहरूको नजर पऱ्यो त्यहाँ। त्यसपछि चाहिँ एउटा वितृष्णा त्यहाँमा त्यति मात्रै नभएर किन हिजो नेताका घर जल्दै गर्दाखेरि नेताका छिमेकी त्यो नेताको घर बचाउन किन गएनन्, त्यो कुरा हामीले हेर्नु पऱ्यो नि त होइन। उनीहरूले आफ्ना छिमेकीलाई समेत त रिजाएर राख्न सकेका रहेछन्, देशवासीलाई यत्राको रिजाएर राख्न सक्छन् होइन। त्यो त हामीले उनीहरूले देखाइदियो नि त, मान्छेको व्यवहारबाट देखियो नि त। हिजो चाहिँ मान्छेका छिमेकीहरूले चाहिँ बरु उनीहरूका छिमेकी उसले पोलेको उसलाई उसको घर पोल्दै गर्दाखेरि बरु आफ्नै घर पोलाएर बसे, तर त्यसको लागि विरुद्धमा लड्न चाहेनन्। किनभने उनीहरूको चाहिँ एउटा गतिविधिबाट व्यवहारबाट जनताहरू आक्रान्त। यो भनेको इमोसनल ब्ल्याकमेलिङ हो कि उनीहरूले चाहिँ जनताप्रति चाहिँ घात गरेर इमोसनल ब्ल्याकमेलिङ गरेर हामी खुवाइरहेछौँ, खाइरहेछौँ, गरिरहेछौँ। हिजोसम्म पनि भन्दै हुनुहुन्थ्यो कुन चाहिँ एकजना नेताले अलि बाह्र यसो पर्खिनु भयो भए जेनजीका समस्या पनि हामी समाधान गर्छौँ भनेर भन्दै हुनुहुन्थ्यो होइन। उहाँहरू अझै पनि कहीँ न कहीँबाट उठ्ने प्रयास त गरिरहनु भएको छ, तर उहाँहरूको व्यवहारबाट त्यो देखिँदैन। हेर्नु, मुखले एउटा थोक भन्ने व्यवहारले अर्को थोक गर्ने त देखाएर आयो। त्यही भएर नै त्यसको प्रतिशोध स्वरूप चाहिँ यो अहिलेको परिवर्तन आएको हो कि।
यो देश चाहिँ कसले चलाउँदो रहेछ क्या गुरु?
त्यही त मलाई त पशुपतिनाथले चला जस्तो लाग्छ।
होइन, अब बिचरा हर्क साम्पाङ यो विषम परिस्थितिमा म देशको बागडोर सम्हाल्नको लागि तयार छु भनेर 500 किलोमिटर तय गरेर काठमाडौँ आए। महावीर पुनले स्ट्याटस गरे, जेनजीलाई आवश्यकता पर्छ भने म तयार छु भने।
म तयार छु भनेर। हजुर
कुलमान घिसिङले भने देशले यदि माग्छ भने म तयार छु भने होइन। तर सबैलाई बाइकट गरेर बिचरा दलित जनजाति मधेसी सबैलाई बाइकट गरेर फेरि अर्को एक थान बाहुनलाई ल्याएर प्रधानमन्त्री बनाइयो। हेर्नुहोस्, यो देशमा बाहुन र छेत्री बाहेक अरू प्रधानमन्त्री बन्नै नहुने हो गुरु?
होइन होइन, एउटा कुरा भर्खर त पहिलो महिला प्रधानमन्त्री हुनुभएको छ होइन, होइन
भन्नु न। त्यो त त्यसको लागि त हामीले सलामै गऱ्यौँ नि। बाहरूको हातबाट आमाको हातमा देश गयो, आमा केही भए जे भए पनि आमाको ममता होइन हुन्छ, स्नेह हुन्छ।
पहिलो एउटा त्यो। अर्को चाहिँ हामीले जति खोके पनि, जति राष्ट्रवादको नारा लगाए पनि, जति हाम्रो माटो भने पनि, जति जे गरे पनि छ नि युवराज सर, यहाँ चाहिँ मन्त्री प्रधानमन्त्री हुनको लागि यो के भन्छ यो एमएससी हुन्छ नि राजदूतावास, राजदूतावासको छाप नलाइकन यहाँ प्रधानमन्त्री मन्त्री हुने नियम नै रहेन रहेछ कि,
होइन, यत्रो जेनजीले गरेको आन्दोलन पनि अनिखेरि मन्त्री किन
कामै छैन, काम के। अब अस्ति हर्कले आफैले भनेन नि त उहाँलाई मन्त्री होइन, कस्तो हुनु ल, होइन भने राष्ट्रपति हुन पनि त्यहाँ
हर्कले भनेर हुन्छ? त्यो हर्क त मन्त्री नपाएको कुण्ठामा चाहिँ उहाँ मलाई मन्त्री नपाएको कुण्ठा रे भने राजदूत के राजदूतावास जा भन्यो मलाई जेनजीले भन्छन् के। त्यस्तो नि हुन्छ त भने
होइन, कुण्ठा भन्दा पनि भइरहेको त त्यही हो नि त, कुण्ठै होला होइन।
कसरी प्रमाण हुनु पऱ्यो नि त सर।
प्रमाण किन? प्रमाण चाहिँ हरेक कुरा त्यहाँ उनीहरूले नभएदेखि तपाईँको यो प्रधानमन्त्री हुँदैछ भनेर 24 घन्टा अगाडि 2 दिन अगाडि विदेशी मिडियाहरूले चाहिँ कसरी फुक्ने होइन? त्यो होइन भने उनीहरूले कसरी थाहा पाए?
भनेपछि जेनजीको आन्दोलनै विदेशीले गरिदिएको?
कहीँ न कहीँ त हात देखिन्छ नि त, कहीँ न कहीँ त सेटिङ होला जस्तो देखिन्छ। हेर्नु, हाम्रा चाहिँ मर्ने चाहिँ विद्यार्थी, कलम बोक्ने विद्यार्थीहरू मरे, उनीहरूले आफ्नो अधिकार उनीहरूलाई देखाइदिए, उनीहरूले तिमीहरू यसरी पिल्छिरहेको छौ, उनीहरूले देखाइदिने काम गरे।
बिचरा मर्ने गरिबको छोरो मऱ्यो होइन, मर्ने बिचरा कलम बोक्ने
अघि पनि मैले भनिरहेको छु एउटा के भने,
होइन। तर के सुन्नु न, हेर्नु न, बिचरा गरिबका छोरा, गरिबका छाउरा कुकुरको छाउरा मरे जसरी प्याट्ट प्याट्ट छातीमा गोली लागेर मरे होइन, फेरि सुकिला मुकिलाहरूकै राजनीति चलाए।
मरेन नि त बिचरा, हाम्रै छोराछोरी हुन् हो नि, हो यही त देखियो।
त्यो कहाँ हिलो धुलोमा खेल्ने हर्क साम्पाङ होइन, कहाँ हेमराज थापा जस्ता मान्छे होइन, महावीर पुन जस्तो होइन, हाफ कटु लाएर सधैँ हिँड्ने मान्छेलाई चाहिँ यिनीहरूले मन्त्री प्रधानमन्त्री बनाउला नि त भने क्या। यो देश सुकिला मुकिलाहरूले चलाउने रहेछन् क्या।
त्यही त यिनीहरूले सर्टिफिकेट लिन सकेनन् कि यिनीहरूले एमएसीले दिने सर्टिफिकेट जुन हुन्छ, यो योग्य छ भनेर प्रधानमन्त्री हुनको लागि योग्य छ भन्ने जुन प्रमाणपत्र हुन्छ, त्यो प्रमाणपत्र यिनीहरूले लिन सकेनन्। यिनीहरूको गल्ती हो नि त त्यो।
त्यो होइन देश त्यो होइन, देश कुनै अदृश्य शक्तिले चलाउँछ जस्तो लाग्यो क्या।
यिनीहरू गएर गुलामी गरेर होइन एजेन्ट बनेर गर्नु पर्थ्यो नि त।
तपाईँको यो देशको इतिहास हेर्नु त आजसम्म कुनै मधेसी जनजाति दलित कोही छैनन् भने, पढे लेखेका छैनन्, बालेन शाह योग्य थिएनन्
होइन होइन, यस्तो छ कि बालेन शाहलाई त बोलाएको हो क्या नि त, अब उनी आएनन्, उनी आउन चाहेनन्, उन अब आफ्नो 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 होइन, यस्तो हुन्छ।
त्यहाँ भन्ने मात्रै हो। यहाँ पनि षड्यन्त्र छ, तपाईँले भनेको थियो षड्यन्त्र छ जस्तो लाग्यो क्या। अब मधेसीलाई बनाउँछ नि त।
सोसियल मिडियामा एउटा कुरा तपाईँ प्रश्न के हुनु भने युवराज सर, तपाईँ हामीले जति बुझेका छौँ नि त्यो 10% मात्रै हो यो सोसियल मिडियाको। 90% भनेको डार्क साइड चल्ने हो हेर्नु नेटमा, इन्टरनेटमा है। डार्क साइडमा कसले कहाँ के आतङ्कवादीहरूले कसरी के प्रयोग गरिरहेको हुन्छ त्यो कुरो कहीँ पनि थाहा हुँदैन। त्यो संसारका पुलिसले खोजिरहेको कुरो नभए प्रहरी प्रशासनलाई सोध्नुभयो हुन्छ मैले गलत बोले हो भने है। 90% त डार्क साइडले प्रयोग गर्छ इन्टरनेट। हामीलाई भनेको फेसबुकमा म्यासेज आउँछ, साथीको चिनेकोले हाई हल्लो यताउता गरेर, यो इन्टरनेट होइन खास, यो भनेको सोसियल एक्टिभिटिज मात्रै हो होइन। खास यसको दुरुपयोग कसरी भइरहेछ भन्दा डार्क साइड हुन्छ, डार्क साइडमा प्रयोग भइरहेछ। यो डार्क साइडलाई नेपालको प्रहरी होइन संसारकै प्रहरीले कन्ट्रोल गर्न नसकेको व्यवस्था हो यो हेर्नु है। यसमा को छ को छैन, तपाईँ पनि हुन सक्नुहुन्छ, म पनि हुन सक्छु, उहाँ को पनि हुन सक्नुहुन्छ, सक्छौँ यसमा।
होइन, मैले त्यसको कुरै गरिनँ क्या, डार्क वेबको कुरा गरिनँ। डार्क वेबमा के के चल्छ मलाई थाहा छ, त्यहाँ एक्सटोर्सनदेखि लिएर सेक्सटोर्सनसम्म कसरी चल्छन् होइन, त्यसका ऱ्याकेट कसरी चल्छन्, त्यहाँ इलिगल धन्दाहरू कसरी छन् भन्ने कुरा त बुझेँ।
हजुर एकदम त्यसरी प्रयोग भयो कि भन्ने चाहिँ एउटा हजुर
तर जे प्रयोग भए पनि देशमा चाहिँ, यो देशमा चाहिँ स्थायी सत्ता अर्को कुनै सत्ता छ जस्तो लाग्छ, जहाँ चाहिँ बाहुन र छेत्रीलाई बाहेक प्रधानमन्त्री बनाउँदैनन्। के भएको सर यो? यत्रो आन्दोलनबाट पनि विद्रोहबाट पनि एउटा जनजातिको छोरालाई चाहिँ प्रधानमन्त्री बनाउनु नहुने त भने।
त्यस्तो भन्दा पनि मैले हर्क साम्पाङको, हामीले रविको, रवि लामिछानेको होइन, बालेनको होइन, रवि लामिछानेको होइन, त्यो हामीले चाहिँ एउटा कामहरू हामीले उ गर्दै आएकै हो होइन, उहाँहरूको प्रशंसा गर्दै आएकै हो
रवि त बाहुन हुनु, उनको त योग्यता पुग्छ होइन। सन्दुक रुइतलाई बनाइदियो भए पनि त हुन्थ्यो नि, बारबरा फाउन्डेसनको उनी चेयरम्यान पनि रहेछन् होइन, उनलाई बनाइदियो भए पनि हुन्थ्यो नि त एउटा जनजाति।
होइन, हुन्थ्यो त्यो। मलाई व्यक्तिगत हिसाबले फरक पर्ने त होइन,
तर किन कसले बनाउँदैन क्या, मलाई यो बुझे अब नबुझे। अब बनाउने त बालेन शाह हुन् भन्छन् होइन, बालेन शाहलाई सोधेर बनाउने भन्छन्। तर अब त्यही सन्दुक रुइतले यत्रो लगानी गरे, उनको फाउन्डेसनले लगानी गरेको भनेर आरोप पनि लाउँछन्।
आइरहेको छ हुन्थ्यो त होइन।
तिनीहरूलाई बनाएको भए पनि हुन्थ्यो, बालेन शाहलाई बनाएको भए पनि हुन्थ्यो, एउटा मधेसीको छोरा त बन्थे।
यस्तो हो कि यहाँ कस्तो भने पहिला यो जेनजीहरूको आन्दोलन पनि यो अवस्था ल्याउन भनेर गरिएको आन्दोलन थिएन खास। त्यहाँ पनि मुद्दाहरू हेर्नु है, त्यहाँको मुद्दा भनेको दुईवटा थियो, एउटा भ्रष्टाचार र एउटा सुशासन कायम हुनु पर्यो भनेर उनीहरूले चाहिँ त्यही आवाजलाई बुलन्द गर्ने र यो आवाज चाहिँ उनीहरूले हाम्रो आवाज हो भनेर उनीहरूले स्थापित गराउन खोजिएको थियो। अब यहाँ विभिन्न अब असन्तुष्टि, एउटा जनताप्रति, जनताको पनि राज्यप्रतिको असन्तुष्टि, अनि यो अहमता, यो जो राज्य सत्तामा थियो उनीहरूको पनि अहमता होइन, यो मान्छेको पराकाष्ठा भइसकेको थियो, यिनीहरू परिवर्तन हुन नसकेको र जनताले परिवर्तन चाहेको अवस्था।
होइन, जोसुकै होस् न भने क्या। तर हर्क साम्पाङ बिचरोले के बुझेनन् भने यो देशमा बाहुन र छेत्री नभइकन प्रधानमन्त्री बन्न पाइँदैन होइन भन्ने कुरा बुझेनछन्।
त्यो त मैले अघि भनिहालेँ नि त, तपाईँ प्रमाणपत्र लिनु पर्यो राजदूतावासबाट, अमेरिकाको राजदूतावासबाट लिने हो कि रसियाकोबाट लिने हो कि इन्डिया चाइना
प्रमाणपत्र लिँदैनन्। ए सर, तपाईँ प्रधानमन्त्री बन्न पायो भने तपाईँ लिनुहुन्न प्रमाणपत्र? कहाँ जानुपर्ने हो, जानुहुन्न?
होइन। मलाई म होइन, म किन जाने, म होइन, म किन जाने, होइन, म बाहुन भएको नाताले प्रधानमन्त्री हुन्छु जस्तो मलाई लाग्दैन हेर्नु, होइन, मलाई लाग्दैन।
बनाउँदै बनाउँदैनन् त कस्तो कुरा गर्नुहुन्छ? तपाईँ त बाहुन हो नि, तपाईँले त पाउनुहुन्छ नि, तपाईँ त बाहुन हो, योग्य हो नि, तपाईँको योग्यता पुग्छ क्या।
यो बाहिरी नजरमा त्यो देखाइएको छ हेर्नु, बाहुन, यो त जातीय द्वन्द्व बढाउन, हिंसा बढाउन खोजिरहेको छ नि त यहाँ।
कसले?
जसले
योभन्दा बढी हिंसा कति, योभन्दा बढी कति हिंसा बढाउने सर?
प्रमाणपत्र दिन्छ, जसले यहाँ जसरी हुन्छ, यहाँ चाहिँ धार्मिक धर्मको कारणले होस् अथवा चाहिँ नि कुनै जातिको कारणले होस् होइन, कुनै इस्यु बनाएर गृहयुद्ध बनाउन खोजिरहेको हो यहाँ
धर्म अब योभन्दा गृहयुद्ध के हुन्छ कि सर? तपाईँहरूलाई त धर्मको कारणले भइदियो हुन्थ्यो भन्ने लाग्छ, तपाईँहरूको आशा थियो होइन, धर्मको कारणले भइदियो हुन्थ्यो, जातिको कारणले भइदियो हुन्थ्यो भन्नुहुन्छ।
होइन होइन होइन,
योभन्दा बढी आगो बल्नुपर्छ। 10 वर्ष जनयुद्धमा नजलेको अहिले जल्यो,
यस्तो के यो परिवर्तन, यसलाई गृहयुद्ध भनिँदैन नि त। हेर्नु, यो भनेको 24 घन्टामा तपाईँले ल्याएको परिवर्तन, यो त आमूल, यो त एउटा यो जनआन्दोलन खै के ऐतिहासिक आन्दोलन भन्छ नि होइन, एमाले काङ्ग्रेसहरूले भन्थ्यो नि यो माओवादीहरूले होइन, त्यस्तै खालको एउटा परिवर्तनकारी आन्दोलन हो यो, गृहयुद्ध होइन यो है।
के युद्ध हो त यो?
यो भनेको एउटा परिवर्तनकारी आन्दोलन हो, यसले चाहिँ
अब गृहयुद्धमा गएन त ऊ दलहरू जुर्मुराए, ढाडमा हानेको थियो, थला परे जस्तो लाग्यो होइन, अहिले तपाईँको पछाडि फर्केर टोक्न सुरु गरिसके, सब जुर्मुराउन थालिसके, अनि अब गृहयुद्धमा गएन?
होइन यस्तो छ गृह होइन, त्यो त अब मैले तपाईँलाई युवराज सर मैले भनिरहेको छु त, तपाईँको चाहिँ यो अग्नितत्व चाहिँ तपाईँको मङ्सिरसम्म यो हुँदैन होइन। अग्नितत्व भन्दाखेरि मैले तपाईँलाई एउटा कुरा भन्न चाहिँ छुट्ला, फेरि भनिहाल्छु है त।
हस् हस् भन्नु।
जस्तो त जुन दिन तपाईँको निर्वाचन आयो, निर्वाचन गराउने भनेर तोकिएको छ नि फागुन 21 हो क्यारे होइन, फागुन 21 को तारिक त्यो चाहिँ 5 तारिक पर्दो रहेछ होइन, त्यो चाहिँ राम्रो दिन पर्या हुनाले मलाई चाहिँ चुनाव हुन्छ जस्तो लाग्छ है।
फागुन 21मा
हजुर
मलाई त हुन्छ भनेर 1% पनि विश्वास लागेन।
होइन, मलाई चाहिँ किनभने त्यो दिनको तपाईँको राखौँ न त, राखौँ, मलाई चाहिँ काहीँ न काहीँ हुन्छ जस्तो, किनभने तपाईँ त्यो दिन राम्रो भयो, किनभने म एउटा ज्योतिषी हिसाबले भन्दाखेरि कहीँ ज्योतिषलाई देखाएरै पो त्यो मिति तोक्या हुन् कि जस्तो पनि लाग्न चाहिँ होइन।
बाजी राख्ने तपाईँहरूमा? प्रहरी अहिले सडकमा नि बिना वर्दीमा छ क्या, प्रहरीको वर्दी समेत जलाइदिएका छन्।
हजुर, वर्दी नै छैन होइन, त्यो एउटा
प्रहरीको तपाईँको कतिपयको चाहिँ तपाईँको प्रहरी भवन धेरै ठाउँमा क्षतिग्रस्त छ।
एकदम होइन। मन्त्री नै पनि त तपाईँको मन्त्री पनि त जलेको घरमा गएर एउटा टेबल राखेर बसिरहेको छ नि त अहिलेका मन्त्री पनि होइन।
कसरी हुन्छ? अनि प्रहरी बिना कसरी कसरी हुन्छ? अनि कुन पैसाले हुन्छ?
त्यो त पैसा त तपाईँको अब जसरी यिनीहरूलाई चाहिँ नि यिनीहरूले गरेको भ्रष्टाचार, यिनीहरूले राखेको पैसा, राज्यले पैसै हान्नु, अहिले अर्थमन्त्री कस्तो अर्थमन्त्री पाएको छौँ हेर्नु होइन, एउटा सक्षम भनौँ उहाँलाई, अब अरूभन्दा पनि होइन, हामीले देखेको हिसाबले सक्षम अर्थमन्त्री पाएको छौँ, सक्षम ऊर्जा मन्त्री पाएको छौँ। अब राज्यमा केही न केही ढुकुटीहरू त कलेक्सन होला नि त, देशलाई यत्तिकै सघाउने यत्तिकै नरहने भन्ने त होइन, यो बाह्य आक्रमण भएर देश सकिएको अवस्था त होइन। हेर्नु, हामीले यहीँबाट समाधान खोज्नुपर्छ, यही देशबाट समाधान खोज्नुपर्छ, यहीँका नागरिकबाट खोज्नुपर्छ भन्दै गर्दाखेरि तपाईँको माटो, जुन माटोलाई माया गर्ने थिए उनीहरूलाई समेट्नु पर्थ्यो, समेटिएन होइन, त्यो अलग कुरा भयो। किनभने
होइन, अब की बार जेनजी सरकार भन्थ्यो होइन, त्यो जेनजीले आन्दोलन गर्ने बेलामा एक दुईवटा मसँग थियो ब्यानरहरू, मैले डाउनलोड गरेर राखेको छु होइन, जेनजीकै सरकार हुनुपर्छ भन्थ्यो।
हजुर हजुर
बिचरा जेनजी भने त फेरि 73 वर्षकै रहेछन् जेनजी त।
तयारी रहेन रहेछ, उनीहरूको तयारी रहेन रहेछ। अब कसैले होइन यस्तो छ, कसैले उनीहरू एउटा त पढ्ने विद्यार्थी,
जेनजीको नाममा रोटी सेकाउनु त अरू भयो नि गुरु भने, यति त भन्नु बुझ्नु नि तपाईँ।
तपाईँ कस्तो होइन, जेनजीको भोलि प्रधानमन्त्री नै दिनुभयो भने अथवा मन्त्री दिनुभयो भने नि भिसा अमेरिकाको भिसा लगायो भने यहाँ राजीनामा दिएर हिँड्ने खालको हुन्छ नि त, उमेरको रेन्ज पनि त्यही हो नि त, केही गर्ने धेरै गर्ने खालको हुन्छ नि त होइन। त्यो भएर यो जेनजी भनेर जुन एउटा होइन, यो त तपाईँले भन्दै गर्दाखेरि पनि हामीले सबैले एकदम बुझ्नै पर्ने कुरा त जेनजीको नाममा गराइएको एउटा असन्तुष्टिको पोखिएको हो नेताहरूमाथि हेर्नु है, यो जेनजीले गरेको पनि होइन जस्तो लाग्छ मलाई। किनभने जेनजी भनेका जुन 13देखि 28 वर्षको बच्चाहरूले आफै चाहिँ बाहिर निस्केर सबै गरे पनि होइन, यो गरेका उनीहरूकै छरछिमेकी उनीहरूबाटै असन्तुष्टि भएका मान्छेहरूले गएर ठाउँ ठाउँ नेपालभरि घर जलाइएका उनीहरू।
उहाँ बिचरा गोकुल बास्कोटाको घर जलाउने त एउटा चर्चित स्ट्यान्डअप कमेडियन रहेछन्, हेर्नुहोस् त।
अब हेर्नु त, अब भनेपछि
अब सिंहदरबार जलाउने एउटा चर्चित सङ्गीतकार, अर्को एउटा चर्चित टिकटकर, हेर्नुहोस् त लाजको पसारो।
सङ्गीतकार हो टिकटकर। अब यो होइन, यो सबै किन भयो त भन्दाखेरि फेरि यसको मतलब नेताहरू जिम्मेवारी छैनन् यो होइन, नेताहरू नै जिम्मेवारी हो। हिजोका नेताहरू अब आज त छैनन् होइन, हिजोका नेताहरू नै उनीहरूले आफैले खनेको खाडलमा आफै परेका हुन् कि उनीहरू, तर त्यसको भुमरी, त्यसको नेतृत्व अथवा त्यसको चाहिँ सुरुवातीकर्ता चाहिँ जेनजीलाई लियो कि जेनजी भनेका तपाईँ हाम्रो छोराछोरी हेर्नु, फेरि हेर्नु होइन, तपाईँ हाम्रा छोराछोरीले गरेको आन्दोलनमा तपाईँहरूकै छोराछोरीलाई भोलि यिनीहरूले मार्छौँ बदला लिन्छौँ भन्दा नि कसरी लिन्छन् हेरौँ त ल, हामी बाउहरू पनि छौँ नि त फेरि पछाडि होइन, ती छोराछोरीलाई बचाउनु पर्ने त हाम्रो पनि दायित्व होला नि त होइन। भनेपछि जुन 2046 सालदेखिको जुन हामीले आन्दोलन गर्दै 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 यिनीहरूलाई स्थापित गराउँदै गराउँदै त्यो ठाउँमा पुर्यायौँ होइन, त्यो ठाउँमा उनीहरू पुगेर एउटा सुशासन र एउटा भ्रष्टाचारलाई रोक्छु भन्दा भन्दै पार्टीभित्र हेर्नु न, पार्टीभित्र तपाईँका कस्ता कस्ता मान्छे पुग्ने रहेछन्, फिल्टर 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 हुँदै बलात्कार गरेका, मर्डर गरेका होइन, मर्डररहरू, अनि त्यसपछि भ्रष्टाचार गरेर घरमा चाहिँ सम्पत्ति देशमा चाहिँ हाहाकार भइरहँदाखेरि चाहिँ घरमा चाहिँ खाडल खनेर पैसा लुकाउने डुबाउनेहरू, यिनीहरूको त कर्तुत त छताछुल्ल भयो नि त जनतामा त अहिले त देखियो नि त होइन। यो ल्याउने काम चाहिँ कसले गरे त भन्दाखेरि यही असन्तुष्टि पक्षले देखाउन खोजिरहेको थियो कि यस्तो छ है नेताहरूको अवस्था भनेर।
जेनजीहरूलाई बिचरा त्यो सबै कुरा थाहा नहुन पनि सक्छ, तर असन्तुष्टि पक्षलाई थाहा थियो कि, त्यही भएर
होइन, त्यो त बुझेँ मैले त्यो होइन, तर जे भए पनि नेताहरूको कुशासनबाट तपाईँ हामी वाक्क भएका थियौँ, तपाईँ हामी दिनौँ चिच्याउँथ्यौँ, कराउँथ्यौँ होइन।
गाली गर्थ्यौँ होइन, भन्नु पर्थ्यो, त्यो पनि सुन्दैन थिए।
तर यिनीहरू सकिन तयार भए, सचिन तयार भएनन्, त्यसमा त हामीले कुनै दुई मतै छैन। यी नेताहरू फेरि आउन्, यिनीहरूले चलाउन् भन्ने पक्षमा त हामी छँदै छैनौँ।
हो हो
तर मैले भन्न खोजेको कुरो के भने हर्क साम्पाङ जस्तो मान्छेले ठाउँ नपाउँदा बिचरा हेर्नुहोस् त धरानबाट आए, एउटा सानो खानेपानी मन्त्री देऊ न भन्दा पनि खानेपानी मन्त्री पनि दिएनन्। अब बिचरा केही सिप नलागेपछि स्ट्याटसमा चाहिँ खानेपानी मन्त्री दिए भनेर ठोकेर गए।
होइन, त्यो कुले मन्त्री होइन, पानी मन्त्री भएर त काम छैन हेर्नु होइन, त्यही त अब त
अनि पाइप तानेर उनले धरानको जनतालाई, काकाकुल भइसकेका धरानका जनतालाई पानी खुवाएको त हो नि सर।
खुवाएको हो होइन, त्यही त
यिनीहरूले कति वर्ष लगाए के भन्छ मेलम्ची खुवाउन?
त्यो त उहाँले काम गरिरहनु भएकै छ यस्तो होइन, त्यो खण्ड।
उनले 100 दिनमा खुवाए, यिनीहरूले हामीलाई 25 वर्ष लगाए।
तर एउटा कुरा हर्क साम्पाङको सबै कुरा मलाई 95% एकदम राम्रो मान्छे लाग्छ है, तर 5% चाहिँ उहाँ कहीँ न कहीँ जातिवादको कुरा गर्दै जाँदाखेरि उहाँबाट मुखबाट चिप्ले है के हो होइन, त्यस्ता कुराहरू चाहिँ अलिकति देखिन्छ कि
अनि जातीय राज्य नै हो त यो। अनि बाहुनलाई बाहुन र छेत्रीलाई बाहेक प्रधानमन्त्री बनाउँदैनन्, अनिखेरि के जातिवादको कुरा?
होइन होइन त्यो होइन, त्यो त्यस्तो त्यसरी नसम्झौँ, किनभने यो
इतिहास हेर्नु न कहाँबाट झुकिएर, त्यो पनि आन्दोलनको छेको काठमाडौँका जनतालाई अलिकति शान्त पार्न सकिन्छ कि भनेर 44 सालमा के भन्छ उसलाई चाहिँ के अरे यो उसलाई मरिचमान सिंह श्रेष्ठलाई चाहिँ बनाए।
होइन बनाए
न त त्योभन्दा अगाडिको इतिहास हेर्नुहोस् त तपाईँ,
होइन, यहाँ अब मङ्गोलियन भनौँ होइन, उहाँहरूको होइन धेरै उहाँहरूको पनि हात छ यो देश बनाउनलाई होइन।
को बने त, को बने त? बनाउन त हात छ तर लुट्न त हात भएन नि त सर क्या।
तर यस्तो छ होइन होइन यस्तो छ क्या, एउटा कुरा तपाईँ के गर्नु भने कुरा बुझ्नु भने युवराज सर, यहाँ भोलि गृहयुद्ध भयो भने चाइनालाई पनि खतरा हो, इन्डियालाई पनि खतरा हो।
देश लुट्ने हात कसैको पनि भएन क्या।
हेर्नु, गृहयुद्ध यहाँ कसैले पनि होस् भन्ने चाहँदैन, यो पश्चिमाहरूले मात्रै चाहने हो। यहाँ गृहयुद्ध भएर अशान्त भएर चाइनासँग लड्न सजिलो होस्, इन्डियासँग लड्न सजिलो होस्, यसलाई चाहिँ उनीहरूले क्रीडा स्थल
यो देशमा तपाईँहरूको चाहना हो गृहयुद्ध होस् भन्ने, तर यो देशमा गृहयुद्ध हुँदैन क्या।
होइन होइन हाम्रो चाहने, हाम्रो कसरी देख्नुभयो कि हामी धर्म, एउटा धर्मलाई हामीले अँगालेर हिँड्यो भन्दैमा होइन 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 शब्दै मैले ल्याएकै छैन।
यो त अनि यो के गृहयुद्ध गृहयुद्ध भन्ने शब्द चाहिँ किन ल्याइरहनुहुन्छ? गृहयुद्ध कसले कम तपाईँ यस्तै गरी शब्द ल्याउनु त हो नि।
जस्तो होइन जातिवादलाई जब कसैले जातिवादलाई जसले मान्छ होइन,
जातिवाद नभन्नु नि तपाईँ एकचोटि भन्नु सक्नु त, धरानको काकाकुल जनतालाई पानी खुवाउने हर्क साम्पाङ जस्तो मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्थ्यो भन्नु नि त एकचोटि, ल पर्थ्यो भन्नु नि त।
म त नमस्कारै गर्छु त, म त किन आयो, मैले पर्थ्यो किन पर्दैन ल, म त मेरो व्यक्तिगत हिसाबले त मैले अरू पनि इन्टरभ्यूहरू दिएको छु, हेर्नु होला होइन। हर्क साम्पाङ जस्तो मान्छेले स्पेस नपाउनु यो देशको दुर्भाग्य हो भनेर म अहिले पनि भनिरहेको छु।
अनि तपाईँहरू जातिवाद जातिवाद भन्नुहुन्छ, जातिवाद कसले देखायो त?
होइन होइन उहाँ होइन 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 एउटा कुरा होइन एउटा कुरा तपाईँ के गर्नु भने कुनै पनि जातिको बाहुन होस् या मङ्गोलियन होस् या त जुनैसुकै वादीको एउटाले एउटा मात्रै चिजलाई यो देशमा
जातिवाद कसले देखायो त? ल भन्दा यिनै स्थायी सत्ताले देखायो नि त। होइन, यिनै बाहुनले ए सर, यिनै बाहुनले यिनै छेत्रीले सधैँभरि लुट्न पाउनु पर्ने त।
होइन
एउटा राईको छोरोले एउटा कुलमान घिसिङलाई बनाइदिए भए नि त हुन्थ्यो नि।
लुटे भएन होइन, एउटा भोलि
ल टाइसुट ल उनी त हिलो धुलोमा खेल्ने भए, टाइसुट लाउने त कुलमान घिसिङ थियो नि त।
हो
हिजो हेर्नुहोस् त मन्त्री बन्दा आहा कस्तो चिटिक्क, म त फिदा भएँ कुलमान घिसिङको त्यो देखेर।
होइन, मलाई त व्यक्तिगत हिसाबले हेर्नु होइन, म कहिले होइन, अब कुलमान घिसिङ त आउँदैछन् नि त, उहाँहरूको पालो पनि आउला होइन।
आम्मा, अनि तिनलाई बनाइदियो भने त हुन्थ्यो नि त।
अब उहाँहरू चुनाव जितेर आउँछु भनेर अझै पनि हर्क साम्पाङले कहाँ छोडेका छन् त, जिताउने हो उहाँलाई, उहाँलाई जिताएर प्रधानमन्त्री बनाउने हो देशको जनताले चाह्यो भने बनाउँदैनन्।
कसले कसले कसले?
पूर्वका चाहिँ त्यत्रो सबै लागि परेका छन् हेर्नु,
सर यो देशमा जनताले चाहेर हुन्छ, जनताले त बालेन शाह चाहेको थियो अस्ति।
अब आएनन् उन कुनै कारणले, अब उनको आफ्नो
बन्दैन कि कारण नभन्नु न सर, म त भनिदिन्छु त, न मधेसी बन्छ न जनजाति बन्छ न दलित बन्छ यो देशको प्रधानमन्त्री।
हिम्मत गर्नु पऱ्यो नि त, किन बालेन शाहलाई कसले रोकेको थियो?
किन हिम्मत गरेर आएन?
रोक्यो भने एमएससीले रोकेको थियो होला।
खो हिम्मत गरेर आएको, हिम्मत गरेर आएको होइन त सर।
अब होइन, एमएससीले कसैले ठेकेदारले घर बनाउनु लागेको थियो, धेरै अगाडिको कुरा है, मलाई भावनाको कुरा गर्दा याद आयो कि के भन्यो भने सर यो 15 लाखमा तपाईँको घर तयार हुन्छ भनौँ है, सबै यो रड छड के के हो जम्मै एक तले घर 15 लाखमा तयार हुन्छ भनौँ होला नि त, घर तयार 15 लाखमा हुन्छ भने त पैसा त 15 लाख त छ, अब घर बनाउनु पऱ्यो भने त्यो घर तयार हुँदाखेरि उसले भनेकै जस्तो तयार हुँदा घर तयार गर्दाखेरि 35 लाख रुपियाँ खर्च भयो कि, अरू सबै म 15 लाखभन्दा बाहेक ऋणमा परेँ। पछि मैले त्यो जग्गै मसँग रहेन, घरै रहेन कि त्यो ऋणले गर्दा।
ए त्यो ऋणले गर्दा
भनेपछि हामीलाई भावनामा हामी एकदमै बग्नेवाला उसमा पर्छौँ कि, तपाईँले अघि भने जस्तो होइन, हामीलाई त्यो खालको नलेज नै छैन कि, कहीँबाट हामीलाई स्पिरिचुअलिटी नै छैन, हामीलाई त्यो खालको हामीलाई ज्ञान नै छैन। मैले कसरी हुन्छ तपाईँलाई मेनिपुलेट गरेर तपाईँले मैले भावनामा बगाएर
होइन। तपाईँले कुरो बुझ्नु भएन नि त। उसले 15 लाखमा बन्छ भने 15 लाख चाहिँ मेरो ठेक्काको पैसा हो, अरू त तपाईँको सामान चाहिँ तपाईँको भन्न खोज्यो होला क्या।
होइन के हो उसको
अहिले घर बनाउनुलाई ठेक्का लिने पनि 15 लाख त हो।
होइन, पहिला त्यतिखेर त त्यो त अहिले त होला होइन, तर त्यो मान्छेहरू हामी कस्तो भने एउटा अरू एउटा भावनामा यति छिटो बग्छौँ कि होइन, त्यो हामी अरू दायाँ बायाँ केही हेर्दै हेर्दैनौँ कि भोलि कसैले आएर हामीलाई भोक लागेको बेला कसैले मासु भात ल्याएर दियो भने हामी फेरि खुसी भइहाल्छौँ, त्यही हिजोकै शत्रुवर्गबाट हो कि। त्यो खालको मा चाहिँ उनीहरूले त्यसैमा उनीहरूले राजनीति गर्छन्, त्यसलाई राजनीतिको एउटा मुद्दा बनाउँछन् कि।
एउटा भविष्यवाणी गरिदिनु न, यो क्याबिनेटमा हर्क साम्पाङ मन्त्री बन्न सक्ने कति छ सम्भावना?
अब यस्तो छ, हर्क साम्पाङलाई अवसर नआएको त होइन होला, उहाँलाई सिँचाइ के मन्त्री बनेर बन्नुहोस् भन्ने अफर गएको भन्नुहोस्।
होइन, अफर गएको भए त बिचरा खाइहाल्थ्यो नि भने हेत्तेरिका, त्यत्रो दिन धर्ना कसेर काठमाडौँ आएर, कर्फ्यूको बेला काठमाडौँ आएर धर्ना कसेर एउटा कसैले जे भए नि एउटा मन्त्री चाहिँ बनाइदिनु पऱ्यो कि सर।
हामीले त भनिरहेको पनि हो, हामीलाई त्यस्तो छैन, हामीले उहाँको बारेमा त्यस्तो केही हुनुपर्छ, किनभने माटोलाई माया गर्ने मान्छेको आवश्यकता छ यो देशमा भनेर हामीले गरिरहेकै हो होइन।
सुटेड बुटेडहरू सुकिला मुकिलाहरूको राजनीतिमा काम आटोमै खेल्ने डुल्नेहरूलाई मन्त्री बनाउँछ नि त।
यस्तो छ कि हर्क नामबाट 2 नम्बर आउँदो रहेछ है। अघि हामीले इमोसन्सका कुरा गऱ्यौँ नि, उहाँले पनि खालि इमोसन्स चाहिँ अलिक बढी देखाउने गर्नुहुँदो रहेछ है,
हो र? ए
भावनामा बग्ने होइन, इमोसन्स कलेक्ट गर्ने होइन, तर नेतृत्व चाहिँ भावनामा बग्ने मान्छेको नेतृत्व दृढ नेतृत्व गर्ने सङ्कल्प कम हुन्छ। अब यो मैले ज्योतिषीय हिसाबले भने है, यसमा मेरो फेरि राजनीति स्वार्थ पूर्वग्रह पूर्वाग्रह केही पनि छैन यसमा मेरो फेरि होइन। मैले यहाँनिर उहाँले चाहिँ मैले देखेको चाहिँ जुन हर्क भन्ने छ, हर्कको जुन नाम थोरै चेन्ज, स्पेलिङ चेन्ज गर्नु पऱ्यो कि, स्पेलिङ चेन्ज गरेर सिद्ध गर्नुभयो भने मन्त्री बन्नुहुन्छ फेरि।
ए नाम चेन्ज गरेर।
अब उहाँको चाहिँ जुन इमोसनल छ नि, इमोसनलाई सिद्ध्याउनु पऱ्यो, राजनीति गर्नु पऱ्यो, 2 छ 1मा आउनु पऱ्यो, सूर्यमा आउनु पऱ्यो होइन, अथवा 9मा जानु पऱ्यो। केही जुन गर्नुहुन्छ काम त उहाँले 9को गर्नुहुन्छ, तर उहाँको नामबाट चाहिँ के रहेछ त 2 रहेछ। 2 भनेको इमोसन्समा बग्नु, भावनात्मक कुराहरू बढी देखाउनु होइन, त्यसलाई चाहिँ भन्छ 2 नम्बर कि मुनको गुण क्वालिटी भन्छ कि होइन। 1 नम्बर सूर्य भनेको चाहिँ राजसिक क्वालिटी भन्छ, 9 पनि राजसिक क्वालिटी भन्छ है। भूमिपुत्र भनेको 9 हो खास हुनुपर्ने, तर उहाँको केही न केही मैले अब ज्योतिषीय हिसाबले हेर्दा नाममा चाहिँ थोरै स्पेलिङ परिवर्तन गरेर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्नुहुन्छ।
यहाँ हेर्नुहोस् त, बरु सन्दुक रुइतलाई पो के भन्छ सलाम गर्न मन लाग्यो। प्रधानमन्त्री सुशीला कार्की र सन्दुक रुइत बिच कुराकानी भयो अरे होइन, अनि भेटमा उहाँले के भन्छ सोध्नु भयो अरे क्या, डाक्टर साहब आउने होइन त मन्त्रीमण्डलमा भनेर भन्नुभयो अरे क्या, आइदिनुहोस् भनेर सहयोग माग्नुभयो अरे।
हजुर हजुर एकदम।
अनि जवाफमा डाक्टर सन्दुक रुइतले के भन्नुभयो अरे भने, त्यत्रो बिरामी छन् छोडेर मन्त्री बन्न किन आउने, बिरामीलाई छोडेर आउँदिनँ भन्नुभयो अरे। यस्तो पो हुनु पऱ्यो क्या मान्छे चाहिँ है, यी मान्छे चाहिँ।
यो सबै इमोसन हो के युवराज सर, इमोसन्स हो हेर्नु होइन, तर इमोसन नभई पनि हुँदैन हेर्नु है, इमोसन धेरै पनि हुनु भएन होइन। इमोसन्समा बग्ने भए हिजो राणाहरूले पनि राज्य सत्ता टिकाउन सक्ने थिएनन्, महेन्द्रले पनि सक्ने थिएनन् होइन। जसले पनि अब जस्तो तपाईँको हिटलरहरू भयो, जति पनि संसारमा जति पनि रिभोल्युसन ल्याएर एउटा राज गर्ने छन् नि, यिनीहरूले इमोसन सबै सिद्ध्याएको हुन्छ क्या पहिला सुरुमा है। हामी अझै पनि इमोसनभित्रै छौँ हेर्नु है। त्यो भएर हामीलाई यस्ता सानो सानो कुराहरूको हामीहरू क्यालकुलेसन गर्छौँ, हिसाब गर्छौँ, रुन मन लाग्छ, आँसु आउँछ। अस्ति 2-3 दिनसम्म हाम्रो आँसु थेगिएन।
ए प्रचण्ड सार्वजनिक भयो है, ल प्रचण्ड हरायो हरायो भन्दै थिएँ, तर यता के भन्छ पेरिस डाँडामा प्रचण्ड सार्वजनिक भएछन्।
होइन, यिनीहरू आइहाल्छन् त, यिनीहरू त अब आफ्नो भवन हेर्न थालिसके, रोइलो गर्न थालिसके, कराउन थालिसके, स्पेस चाहियो भन्न थालिसके, उनीहरूसँगै सल्लाह लिएर चाहिँ नि विभिन्न खालका ऊहरूमा चाहिँ नियुक्ति हुन थालिसक्यो भनेको छ होइन। यो कुराहरू उनीहरूले नियुक्ति गरेका हिजोका अब प्रशासनदेखि लिएर सबै उनीहरूकै कर्मचारी सङ्गठनहरू यो सबै जबसम्म यो भत्किँदैन नि पूर्ण रूपमा, तबसम्म यिनीहरूले टाउको उठाइरहन्छन् र यिनीहरूले जनतामाथि अत्याचार गरिरहन्छन् कि त्यो कुरामा त ढुक्क हुनुहोस् तपाईँ है। किनभने त्यही भएरै यो संरचना एकचोटि चाहिँ आमूल परिवर्तनको खाँचो थियो, जुन चाहिँ एउटा प्रयास गर्दा पनि उपलब्धि गर्न सकेनन् कि जस्तो लाग्छ क्या अहिले पनि।
ल ठिकै छ गुरु, एकदमै समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, जय होस् सबैको।
नमस्कार, नमन सबैमा, सबैले आफ्नो स्वास्थ्यको उ गर्नुहोला, शुभकामना, ह्याप्पी दसैँ सबैलाई। दसैँमा नजिक आइरहेछ,
दसैँको त बाँकी नै छ नि गुरु, कति हतारेको।
सोह्र श्राद्ध सकिन लाग्यो होइन, अब पितृपक्ष सकिएर अब दुर्गा होइन 3 दिन त्यो
भोलिबाट सकिने हो सोह्र सर, अझै बाँकी छ नि। भोलि चाहिँ विश्वकर्मा पूजा रहेछ होइन?
पूजा हो, 1 गते जहिले पनि विश्वकर्मा पूजा असोज 1 गते,
एकै गते?
जहिले पनि असोज 1, यसको चाहिँ तिथि अनुसार हुँदैन कि, विश्वकर्मा पूजा भनेको जहिले पनि असोज 1 गते हो।
किन विश्वकर्मालाई हेला गरे हो क्या? अरू सबै तिथि अनुसार हुन्छ, विश्वकर्मा पूजा चाहिँ किन?
हेला भन्दा पनि अब यो विश्वकर्मा पूजा चाहिँ यो एउटा मानिआएको, अब यो यसमा म धेरै थाहा छैन हेर्नु है, होइन यो म यति मलाई जानकारी पनि छैन, म किन नभएको कुरो किन भन्नु है।
कहिलेदेखि मानिआएको? ल thank you, thank you.